तर हामीले चाहिँ एउटा तपाईँको बारेमा आरोप मात्र होला सायद यो होइन, यथार्थ नहुन पनि सक्छ।
प्लिज प्लिज।
चन्द्र शर्मा भनेको यस्तो व्यक्ति हो, नेपाली लोक सङ्गीत क्षेत्रको चाहिँ एकदम चतुर खेलाडी हो भन्ने आरोप हामीले सुनेका छौँ कि। अब यो आरोप हो या यथार्थ हो?
अब यसमा दुई तिनवटा कुरा छ। कुरा के छ भने नेपाली गीत सङ्गीतको भिडमा करिब करिब लोकदोहोरी गाउने बहिनीहरू अहिले तत्काल मेरो आँकडामा चाहिँ हुनै यो आधिकारिक होइन, हाम्रो राजुजीले 10,000 गीत गाए, 7,000 गीत गाए अथवा अर्कोले अर्को गरे भने जस्तो आधिकारिक होइन यो, होइन।
हजुर। ए हजुर।
मैले 250-300 गायिकाहरू अहिले हुनुहोला होइन, लगभग लगभग दोहोरी साँझबाट भर्खर स्टार्ट गरेकादेखि आदरणीय हरिदेवी कोइराला दिदीसम्म होइन। सबभन्दा पहिलो कुरो त्यत्रो भिडमा मैले आफूले आफूलाई के स्वीकार्छु भने म त्यस्तो सेलिब्रेटी, म त्यस्तो एकदम वरिष्ठ स्वर, एकदम मिठो सुमधुर स्वर भएको मान्छे पनि होइन। मैले आफूले आफ्नो स्वीकार्छु। कहिले कहिले राजा समालले कति नाच्नुहुन्छ भने मलाई पुग्ने नाच्छु भन्नुहुन्छ नि इन्टरभ्यूमा होइन।
हजुर।
म तागत रूपमा एउटा नेतृत्व लिएर लोकदोहोरी एउटा प्रतिनिधित्व भइरहँदा होइन, अस्ति भर्खरै 200 जना मान्छेलाई राहत बाँडियो, सायदै त्यो 205 जनामा 5 जनाले राहत पाएनन्, तिनले त मलाई गाली गरेकै होलान् होइन।
खेलाडी भन्ने ती पाँचजना
बाँड्दा बाँड्दै पुगेन होइन, पुगेन, तपाईँ पर्सि आउनुहोस् है भनेर उहाँहरूलाई ट्याक्सी भाडा 500 दिएर पठाइयो।
ओके हजुर।
अब त्यसपछि पर्सि आएको हामीले अनुरोध गरिरहेछौँ।
हजुर।
यो मैले तात्तातो कुरा गरेको है। ती 5 जनाको नजरमा चाहिँ चन्द्र शर्मा खेलाडी रहेछ, हामीलाई बोलाएर चाहिँ राहत दिएन पनि भने होलान्।
ओके।
कोही कसैलाई तपाईँलाई त्यही सुन्ने हो कि कहीँ कतै चुनावी दोहोरी प्रतिष्ठानको इतिहासमा अब मेरै कार्यकालदेखि अब चुनावी सरगम एकदम गर्मागर्मी चलेको छ होइन। अब कहीँ कतै रामबहादुरलाई सपोर्ट गर्दा श्यामबहादुरको चित्त दुखेर उहाँहरूले लगाएको आरोप हो कि होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि अब यो कस्तो प्रकारले चाहिँ चतुर खेलाडी भनेको हो होइन, त्यो प्रकारमा चाहिँ कहीँ कतै त्यस्तो परेको रहेछ भने पनि तर आफूलाई व्यक्तिगत रूपमा जानेर होइन, कहिलेकाहीँ हुन्छ अब हृदय मिलेर मन मिलेर अब भन्ने कुरामा कसैलाई पिर पार्दाखेरि यसको यता भयो कि यसको यता भयो कि भन्ने कुरामा कसैले ट्याग लाउनु भयो होला, तर मलाई त्यस्तो लाग्दैन। जानेको कुरा मैले जान्दैन भने यहाँ केही बिग्रिन्न, जिन्दगीभरि बाँचुन्जेलसम्म सिकिरहने हो, सिकिरहेछन् यहाँ निपुण रूपमा, त्यही पनि कलाकारिता क्षेत्र, ताकि मर्ने बेलासम्म सारेगामा सिकिरहने, मर्ने बेलासम्म गीत लेख्ने मान्छेले अब 80-82 वर्ष हुने बेलासम्म नजानेर शब्द लेख्नु, नेपाली शब्दकोश हेर्दै लेख्नुपर्ने पेसा हो यो होइन। तपाईँको 80 वर्षमा गीत लेख्ने मान्छेले मैले 36 वर्षमा लेख्न लाएँ भनेर शब्दकोश नहेर्ने त हुन्न नि त, उसले लेखिरहने पेसा भएको हुनाले पनि नजानेको चिजहरू जे जानिन्छ त्यही बोल्नु। र संस्कृतिमाथि अलिकति प्रहार गर्ने काम जुन भएको छ त्यो एकदमै गलत छ। त्यसको हिजोदेखि पनि मैले व्यक्तिगत रूपमा पनि मैले विरोध गर्दै आएको हो, आज पनि तपाईँको कार्यक्रममा विरोध गर्छु।
ओके।
कम्तीमा भोलि त्यो समाजले मैले के गरेको छु भनेर चाहिँ हेर्दाखेरि चाहिँ ओहो भन्ने खालको वातावरणमा जिब्रो टोक्ने खालको वातावरण त नगरेकै राम्रो हो।
कसरी रोक्न सकिन्छ त अब यस्तै हो भने? कसले रोक्ने, अर्थात् कसले रोक्न सक्छ, कसरी रोक्न सकिन्छ? होइन, यो प्रश्नको उत्तर पनि हामी यतैबाट।
मेरो व्यक्तिगत बुझाइमा मैले एउटा प्रश्न जोड्छु हजुरलाई, यो यहाँ जोड्न अलिकति उपयुक्त लाग्छ, कसरी रोक्न सकिन्छ भन्ने प्रश्न।
हजुर।
यो देशमा एमसिसीको बारेमा ठुलो बहस चल्यो नि होइन, तपाईँ हामी सबै जानकार छौँ। एक थरी भने एमसिसी ल्याउनु हुँदैन, एक थरी भने एमसिसी ल्याउनु हुन्छ। त्यसपछि म नाम भनिनँ, नेपालको राष्ट्रिय च्यानलमा एकजना नेकपाका अत्यन्तै अग्रज नेता होइन, अब उहाँ चाहिँ उपसचेतक, सचेतकभन्दा मुनि उपनेता होइन, उपसचेतक उपनेताको इन्टरभ्यू मैले हेरिरहेको थिएँ होइन।
हजुर।
अनि हजुर जस्तै सफल कार्यक्रम सञ्चालकले उहाँलाई गरेको प्रश्न, उहाँ चाहिँ एमसिसी ल्याउन हुन्न होइन, एमसिसी ल्याउन हुन्न भन्ने पक्षको मान्छे, एकदम बौद्धिक नेता होइन, एमसिसी ल्याउन हुन्न भन्नुभयो उहाँले। अनि त्यसपछि उद्घोषकले भनिरहनु भएको थियो, उहाँ नारा दिइरहनु भएको थियो। अनि उद्घोषकले एमसिसी किन ल्याउनु नहुने, एमसिसीमा त पैसा सहयोग आइरहेछ, पैसा सहयोग आएछ, पैसा त ल्याउनु पऱ्यो नि, यो पैसा नेपाललाई चाहिन्न भन्दाखेरि उहाँ नेतागणले के भन्नु भने पैसै चाहियो भने त इन्द्रेणीको कृष्ण कँडेललाई उठाउने भने भइगयो नि, देशलाई चाहिने पैसा
ओहो, कस्तो है गहिरो जिम्मेवारी।
होइन। यदि देशलाई पैसै चाहिएको हो र एमसिसी ल्याउनै पर्ने हो भने त इन्द्रेणीको कृष्ण कँडेललाई देशलाई, हामीलाई देशमा पैसा भएन, पैसा उठाइदियो है भने भइगयो नि त भनेर उहाँले यो शब्द बोल्नुभयो।
हजुर।
मैले हजुरलाई प्रसङ्ग जोडेको, कसैलाई भियोस नै चाहियो हो भने होइन, छोरा मान्छेका छोरी मान्छेका लुगा छोरा मान्छेले लाएर होइन, तपाईँको चाहिँ छोरी मान्छेले तपाईँको चाहिँ छाती छातीमा रक्सीका बोतलहरू टाँसेर होइन, माथि माथि चाहिँ फालेर, त्यस्तो भियोसै चाहियो हो तपाईँको इज्जतै तपाईँको चाहिँ नहुने किसिमको भने त अरू पनि त बाटा छन् नि, हाम्रै क्षेत्र रोज्न पर्छ त, हाम्रै लोक संस्कृति हाम्रै लोकगीत क्षेत्र आएर चाहिँ प्रहार गर्नुपर्छ त होइन।
हजुर। हजुर। हो हो हो, एकदमै एकदमै।
अरू क्षेत्रमा गएर गरे भयो नि त, तपाईँको चाहिँ छ नि त अघोषित रूपमा चाहिँ क्याबिनहरू खुलिया छन् होइन, त्यहाँ गए पनि केही पेसा हुन्छ, त्यहाँ गएर क्याबिनमा बस्ने एकजना पेसेवर मान्छेले रक्सीको बोतल खोल्दा केही पनि गुनासो छैन क्या, केही पनि गुनासो छैन। रक्सीको बोतल खोल्ने उसको पेसै त त्यही हो, तर गीत गाउने दोहोरी गाएका गायक जसले चाहिँ तपाईँको स्टेजमा लोकगीत सङ्गीतमा लाएर आफ्नो जीविका निर्वाह गरेका छ, अनि उसले चाहिँ यसरी यसरी चाहिँ रक्सीको बोतल फालेर आफूलाई चाहिँ एक्स्ट्रा देखाउँछु, छुट्टै देखाउँछु भनेर त त्यो समाज त के पछि होला र, होइन?
हो।
त्यो त मलाई परार होइन नि, त्यो तपाईँको अब आजका 5 वर्ष पछाडि हेर्ने जो लोकगीत सङ्गीतमा आउने बच्चा बच्चीहरू हुन्छन्, उनले हेर्दाखेरि पनि उनको ट्रेन्ड के हुन्छ भोलि भन्नुहोस् त।
यसको
त्यो चिज चाहिँ सबैले रोक्नुपर्छ। अब यहाँ मैले भने नि,
सबैले रोक्नुपर्छ होइन, तर पनि कस्तो भने तपाईँ भनेको चाहिँ एउटा अभिभावक, मैले अघि नै पनि सुरुमा पनि यसरी नै कुरा उठान गरेको थिएँ, तपाईँलाई अभिभावक मानिन्छ, तपाईँहरू जस्तो धेरैजना हुनुहुन्छ अभिभावक मान्ने केही हुनुहुन्छ, यसको अफजसको त ठ्याक्कै तपाईँहरूकै थाप्लोमा जान्छ नि त कुरा त, तपाईँहरूले रोक्ने होइन र कसले रोक्छ?
अब यसो छ, अब म हेर्नुहोस्, अब म विभिन्न सङ्घ संस्थामा आबद्ध छु होइन।
ठ्याक्कै भनिदिनु त कसले रोक्छ?
अब म सङ्गीत रोयल्टी सङ्कलन समाजमा आबद्ध छु, त्यसको काम पनि अब कसले रोयल्टी तिर्यो कसले रोयल्टी तिरेन, यहाँ अर्काका भाका प्रयोग गरेर आफूले गाडी चढेर घोडा चढेर तपाईँको चाहिँ आफूले के के नै गरेर हिँड्ने मान्छे, तर 1 रुपियाँ रोयल्टी नदिने एक खालको जमात पनि छ, तिनलाई गर्ने कारवाही एक ठाउँ होला।
हजुर।
म एउटा संस्थाको प्रतिनिधित्व गर्छु, बहिनीहरू हामी सबै त्यो संस्थामा छौँ, दोहोरी गीत प्रतिष्ठान। त्यो भनेको एउटा कलाकारहरूको आत्मीयताले बनेको एउटा सामाजिक संस्था हो। त्यसले गएर कसैलाई झ्याप्प छोडेर टेकु लगेर दुई झापड हान्ने अधिकार त्यो संस्थाको छैन। उसले फोन गरेर अनुरोध गर्ने हो। यो अनुरोध पनि कस्तो प्रवृत्ति आयो अहिले भन्नुहुन्छ भने आजभन्दा 2 वर्ष अगाडिसम्म केही कलाकर्मीले अनुरोध पनि मान्थे के मान्थे, हामीले रोकेको हो नि।
हो
दोहोरी गीत प्रतिष्ठानले तिजका गीत चाहिँ असार नलाग्दै ननिकालिदिनुहोस् है भन्यौँ, मान्दे होइन, त्यसो नगर्नुहोस् है भन्यो, मान्दे।
हो हो हो, होइन पोहोरसम्म पनि भएको थियो। हजुर, हो हो।
अहिले त यो वर्ष त कस्तो भयो भने के गर्छ देखौँला पखौँला होइन। एक थरी जमात छ फेसबुकै विद्वानहरूको, दोहोरी गीत प्रतिष्ठानले केही गरेन भन्ने, बिहान उठ्न बित्तिकै उहाँहरूको फेरि स्ट्याटस हेर्नुपर्छ होइन। अब नेतृत्व वर्तमान अध्यक्ष आदरणीय रमेश बिजी गरिरहनु भएको छ बिचरा, अस्ति रजिस्ट्रार कार्यालयमा जानुभयो, मैले उहाँलाई सुझाव दिएको छु एकचोटि रानी पोखरी जानुहोस् र चाहिँ यो उपत्यकाको चाहिँ होल कमान हेर्ने त्यहाँको चाहिँ सुरक्षा निकायको प्रमुखसँग बस्नुहोस्, मेरो आफ्नो सुझाव पूर्व अध्यक्ष भएपछि बस्नुहोस् र यी समाजमा विकृति गरिरहेका जसले गरेका छन् नि तिनलाई चाहिँ एकचोटि बोलाएर एकचोटि सचेत चाहिँ गराउनुहोस्, कम्तीमा यो नगरिदिनुहोस् तपाईँ, यसो नगरिदिनुहोस् भनेर भन्नुहोस्, त्यसले केही हकमा चाहिँ रोक्ला।
हजुर।
तर यहाँ त अब अप्ठ्यारो के भयो भने हामी नगरिदिनुहोस् भन्छौँ मैना रेशमी मगरलाई, मैना रेशमीले अस्ट्रेलियाबाट गीत अपलोड गरिदिनुहुन्छ
होइन, यहीँबाट पनि गर्नुभएको छ होइन?
होइन, यहीँबाट पनि गरिदिनुहुन्छ होइन।
हजुर, यहीँबाट गर्नुभएको छ धेरैजना।
त्यसले गर्दाखेरि अब खुसी चाहिँ के लाग्छ भने त्यस्ता तत्त्वहरूलाई कम्तीमा तपाईँहरूले बोलाइदिनुहुन्न, अर्को मिडियाले बोलाइदिन्न होइन, उहाँहरू आफै चाहिँ म के के नियम भन्दै हिँड्नु भएको छ, त्यो चाहिँ त्यति राम्रो, त्यस्तो फेरि जहाँ पनि हुन्छ। एकचोटि आह्वान चाहिँ मैले अध्यक्षज्यूलाई पनि अनुरोध गरेको छु, एकचोटि आह्वान चाहिँ के गर्यौँ भने आफ्ना सिर्जनाहरू निकाल्नुभन्दा अगाडि कम्तीमा यहाँ लिएर दर्ता गरिदिनुहोस् होइन, दर्ता गरिदिनुहोस्, यहाँ लिएर दर्ता गरिदिनुहोस्।
ओके।
त्यसपछि भोलि आउने तपाईँलाई अहिले म भनौँ, मैले आफूले आफूलाई त्यो प्रश्न जोड्न खोजेको त होइन, वर्तमान अध्यक्ष रमेश विजीकै पहलमा अध्यक्षज्यू र म अहिलेसम्म 14वटा कि 15वटा त भाका जुधेका केसमा हामी बसिसक्यौँ।
हजुर। हजुर। ओके।
हेर्नुहोस् है अहिलेको अवस्था के अग्र चलेकै गीत हजुरको होइन, एउटै भाका चारवटा भाका त अब हाम्रा चलेकै अहिलेका तिजका चाहिँ 4वटा भाका सरसर्ती होइन।
चलेका गीतहरू त धेरै हो हो,
ए बाबा नयाँ बहिनीले थाहा पाएन होला, स्थापित कलाकारले थाहा पाउँछ नि, थाहा पाउँछ नि त हजुरको।
सरस्वती छन् हो।
फेरि त्यही भाका मिलाएर उसलाई परलय घर खेतै डुब्ने उसले एकदम स्टेजै नपाउने पनि होइन।
थाहा पाउँछ।
अलिकति नैतिकता, अब नैतिकता है बिचरा गर्नु हुँदैन भने नैतिकता मनबाट ल्याउनलाई अब कम्तीमा ती चिज के एउटा मेरो एउटा यो सानो साँगुरो सोचाइ हो है, ए सबै सङ्घ संस्थाका प्रतिनिधि 7जना, 7-8वटा संस्थाका प्रतिनिधि एक एकजना चयन गर्ने, 2-3 जनाको विज्ञ समूह, किनभने हामीभन्दा माथिको विज्ञ समूह सङ्गीतमा जसलाई पत्ता छ, सब उदाहरणका लागि अब भनौँ नारायण रायमाझी, बीबी अनुरागी होइन, एउटा शब्दका हिसाबले एकनारायणजी, अब रमेश विजी, राजकुमार बगर होइन, त्यो माथिल्लो लेभलका भनौँ न, त्योभन्दा माथिका पनि कोही हुन्छ भने एउटा कमिटी बनाउने र कम्तीमा मैना रेशमी मगरले आफ्नो युट्युबबाट गीत निकाल्न लाउनुभयो भने एक प्रति चाहिँ अडियो र त्यो गीतको शब्द चाहिँ त्यहाँ लगेर दर्ता गरिदिनु भयो भने त्यसका दुईवटा फाइदा छन्।
हजुर। हजुर। हजुर।
एउटा फाइदा के छ भने भोलि मैना रेशमी मगरलाई केही विवाद पर्यो, शब्द जुध्यो, भाका जुध्यो, लय जुध्यो भने सिङ्गो त्यो संस्था लड्छ, मैना लड्नु पर्दैन होइन।
ओके।
अर्को चाहिँ कम्तीमा ए बाबा तपाईँको हिजो चाहिँ सुन र पित्तल ती फोहोरी शब्दहरूलाई त अनुरोध त गर्छ नि त्यो कमिटीले, बहिनी भाइ यो शब्द अलिक फोहोरी रहेछ, यो काट्नुहोस् है, यो सच्चा रेकर्ड गर्नुहोस् भनेर त्यति मात्रै एउटा उपायलाई राज्यले केही गर्दैन।
ओके।
अब सङ्गीत विकास बोर्ड भनेका छौँ, के भनेका छौँ, हिजोबाट रुँदै हिँडेका छौँ, कराउँदै हिँडेका छौँ, सुन्दैन। त्यही भएर त्यति मात्रै एउटा गर्न सकियो भने अलिकति आत्मसन्तोष हुन त त्यसको पनि उत्तर मसँग छँदैछ, हेर्नुहोस् म भनिदिएँ, त्यहाँ पनि आउँदैनन्, को र त्यो भन्छन्, निकाल्छन् होइन, अनि निकाल्छन् बाटो बाटोमा फेरि गिलास ठोकाउन थालिहाल्छन् होइन।
होइन, एकदम पोजिटिभ सोचौँ हामीले होइन यो कुरालाई।
तर यसलाई पोजिटिभ सोचेर यो कुरा चाहिँ सकारात्मक होस् भन्ने चाहिँ मेरो अपेक्षा।
हुन्छ, एकदम शुभकामना छ यो कुरा चाहिँ तपाईँले अगाडि बढिहाल्नु।
धन्यवाद, धेरै धेरै thank you है।